आजको दिनसम्म छ नि 16,50,69,082 रुपियाँ डट 48 पैसा।
अहिलेको टाइममा
एकचोटि क्लोजमा देखाउनु, एकचोटि यहाँ देखाउनु न,
ल ल होइन, अब यस्तो छ, यो चाहिँ आजसम्मको भयो होइन, अझै सो आउनु बाँकी छ, सो चलिरहेको छ होइन।
एकचोटि यहाँ देखाइदिनु न मजाले।
ल
प्रोड्युसर साहब गाडी किनिदिने होइन मलाई।
ल यो होइन 13 करोड होइन, यो 13 करोड होइन कि यो 16 करोडभन्दा माथि पुगिसकेको छ। यो 13 करोड मात्रै होइन, होइन यो 13 करोड त अस्ति नै को कुरा हो। तर अहिलेसम्म नेपाली दर्शकले सिनेमालाई माया गरेर आजको दिनसम्म हेर्नुहुन्छ भने लगभग 17 करोडको नजिक नजिक हामी पुगिसकेका छौँ।
अहिले जय नेपालको अवस्था।
एकदम राम्रो भएको छ। यो अहिले गौथलीले चाहिँ तहल्कै मचायो अनएक्सपेक्टली, हामीले सुरुमा सोचेको थिएन। अहिले आएर चाहिँ यस्तो भइदियो कि यो बिस्तारै स्लोली राम्रो भएको छ अहिले, धेरै राम्रो भएको छ।
ओके, कतिवटा सो दिइराख्नु भएको छ अहिले नेपाली चलचित्रलाई विशेष गरी?
5वटा दिएको छु नि अस्ति त, फुल फुल दिइरहेको छु। खास मैले पहिला पनि भनिसकेको छु तपाईँलाई होइन, यो जय नेपाल नेपाली फिल्मको लागि नै बनाएको हल हो। म एज अ ओनरले पनि पहिला पनि इन्टरभ्यू दिइसकेको छु, मैले नेपाली पनि बढी प्रिफरेन्स दिएको छु।
हजुर।
स्पाइडरम्यान हुँदाखेरि मैले सो चाहिँ दिइरहेको छु, फेरि दिइरहेको छु सो चाहिँ।
ओके, भनेपछि नेपाली चलचित्रलाई चाहिँ तपाईँले बढी प्रायोरिटी दिइराख्नु भएको छ हिन्दीको दर्जा।
अफकोर्स हामी नेपाली नेपाललाई त गर्नु पऱ्यो नि, तर यो गौथलीले यस्तो राम्रो गरिदियो कि अहिले मान्छे अनएक्सपेक्ट हुन्छ नि। जस्तो अब अफ डेमा पनि तपाईँको 100जना 200जना आएर हेरिदिरहेको छ। अब अहिले पनि यस्तो प्याक छ। हिजो पनि फेरि हाल्दा थियो, हिजो पनि राम्रै थियो फेरि तपाईँको। अब हिजो त खास अब मेरो फेरि मङ्गलबार बुधबार हाफ पनि छ, झन् मान्छे प्याक पनि भयो, राम्रै भयो।
ए, मङ्गलबार बुधबार हाफ छ।
हजुर हाफ छ यहाँ चाहिँ।
अब अरू के के छ त फेसिलिटी जय नेपाल हलमा, त्यो पनि भनिदिनुहोस् त।
अब अरूभन्दा पहिला हलै यो चाहिँ हाम्रो पुरानो हल म्युजियम जस्तो हललाई चाहिँ अब अहिले हामी नयाँ टेक्नोलोजीले बनाएको छौँ। सुरुमा त प्राइम लोकेसन होइन, प्राइम लोकेसन, अब पार्किङको सुविधा छ, अब लिफ्ट चढ्नु पर्दैन। अब सुविधा भन्दा तपाईँले हेर्नुभयो होला, अल क्याटेगोरी सिटहरू छ, राम्रो छ अहिलेसम्म त, राम्रो रेस्पोन्स छ। अब झन् अब मान्छेले मन पराइदियो कि यो 18 वर्षदेखि अब 50-60 वर्ष मान्छेले मन परायो कि यो हल चाहिँ अब अहिले आएर चाहिँ पुरानो भए तापनि।
अब अहिले ब्याक टु ब्याक अझै धेरै नेपाली चलचित्रहरू चाहिँ रिलिजको क्रममा रहेको छ, के छ फर्स्ट प्रायोरिटी पाउँछ होइन त नेपाली चलचित्र?
हजुर हजुर, नेपाललाई दिने हो, हामी नेपाललाई दिने हो, दिइरहेछौँ फेरि,
नेपालीलाई दिने, हिन्दीको दाँजोमा नेपालीलाई मात्रै दिने।
दिइरहेछौँ फेरि, दिइ पनि रहेछौँ, मुखले मात्र साँच्चीको पो दिइ पनि रहेछौँ हामीले चाहिँ।
रेस्पोन्स पनि असाध्यै राम्रो छ, के भन्न चाहनुहुन्छ नेपाली दर्शकहरूलाई जो जतिले चाहिँ जय नेपालमा आएर चलचित्र हेर्नु भएको छ उहाँहरूलाई?
अब मैले चाहिँ के भन्छ, अझ पनि आएर हेरिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु होला, यो पुरानो हललाई पनि माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
गरेर बनेको फिल्म रहेछ होइन। अब हामी थियौँ, मेरो सानसानो छोरीहरू पनि बेसरी रोए कि, किनकि अब अहिले त्यो नहोला होइन, यहाँ नहोला, तर त्यो दूरदराजमा गाउँघरमा अहिले पनि त्यस्तै समस्याहरू भोगेका छन्। एउटा सासूले बुहारीमाथि गर्ने थिचोमिचो र एउटा छोरी मान्छेले पढ्छु भन्दा भन्दै पनि आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्न नसकेको र यो फिल्मबाट चाहिँ यस्तो राम्रो सन्देश बोकेको फिल्म होइन। त्यस्तो दुःखको बावजुद पनि उसले आफ्नो इच्छालाई चाहिँ पुरा गर्यो। पढाइ जस्तो ठुला कुरा केही पनि रहेनछ भन्ने एउटा शिक्षाको लागि सन्देश पनि बोकेको फिल्म समग्रमा एकदमै राम्रो छ। नेपाली मुभीमा लगभग लगभग यत्तिको फिल्महरू चाहिँ कमै बन्थे, अहिले चाहिँ बन्न थाले चाहिँ एकदमै खुसी लाग्यो।
ओके, कुमन दाई कस्तो लाग्यो समग्रमा तपाईँलाई?
फिल्म एकदमै राम्रो। म एकदम धेरै कुराहरू निहालेँ पनि यो फिल्मको। अनि मलाई चाहिँ अझै अधुरो लाग्यो कि लास्टमा जसले त्यो रूढिवादी परम्पराहरूलाई मात्र फोकस गरेर होइन, जस्तो बिरामी भएको बेला हस्पिटल जानुपर्छ भन्ने कुराहरू अझै त्यसलाई सम्झाइ बुझाइ गरेर त्यो जुन नायिकाको सासू ससुरा हुनुहुन्छ नि उहाँहरूलाई सम्झाउने, त्यसपछि यस्तो हुँदैन भनेर उहाँहरूले माफी मागेको समेत बनाइदिएको भए अझै बेस्ट हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो। अनि समग्रमा हेर्दा एकदमै सबै राम्रो। यो फिल्मले चाहिँ के चाहिँ मलाई फिल भयो भने नयाँ आर्टिस्ट पनि एकदमै राम्रो प्रेजेन्ट गर्यो भने चाहिँ मुभी एकदमै राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ फिल
गौथलीको एक्टिङ चाहिँ एकदमै बेस्ट।
ओके, कति समयपछि हो तपाईँहरू यसरी चलचित्र हेर्न आउनु भएको सँगै चाहिँ?
म त एकदम धेरै म हलमा आएर नहेरेको यस्तै प्रिमियर सोहरूमा जाने हो। अनि एकदमै लामो समयपछि धेरै वर्षमा
मलाई चाहिँ होइन, सबैजनाले गौथली मुभी एकदमै राम्रो छ हेर्नुहोस् भनेर भन्नुभएको थियो। अनि र मलाई पनि एउटा नेपाली चलचित्र चाहिँ उठाउनुपर्छ, सबैजनाले हेर्नुपर्छ भन्ने उद्देश्यका साथ यो चाहिँ एउटा सामाजिक जनचेतनामूलक फिल्म पनि भएको भएर, सन्देशमूलक भएको भएर अस्ति चाहिँ हामी फ्यामिली नै गएर सिटी सेन्टरमा गएको थियौँ। त्यो बाई the way चाहिँ के भयो भने हाम्रो टाइम चाहिँ एउटा 5 बजे भनेर हामीले मिस्टेक गऱ्यौँ, आखिरी रहेछ 7 बजेको रहेछ है, त्यो पनि छुट्यो।
अनि त्यसपछि फेरि त्यत्तिकै फर्केर आएको थियौँ कि, अनि आज चाहिँ हेर्न पाउँदा एकदम मलाई इच्छा चाहिँ थियो। आज झनै यो मुभीले चाहिँ सबैजना आर्टिस्टहरूलाई पनि इन्भाइट गर्नुभयो, एउटा राम्रो सन्देश पनि हो होइन। सबैजना कलाकारले, एकजना कलाकारले सबै कलाकारलाई यसरी समेटेर यसरी आउनु बोलाइदिनु भयो होइन। यसको लागि पनि समग्र होल टिमलाई एकदमै धन्यवाद। हेर्न पनि पाइयो, एकदम खुसी लाग्यो र एकदमै अझै पनि शुभकामना छ। एकदम राम्रो छ, समग्रमा एकदमै राम्रो छ, बेस्ट छ, साँच्चीकै राम्रो छ।
हस्, thank you so much.
हस्, thank you.
हस् हस्, thank you.
बाट सुनिरहेको कथा हो। उहाँहरूले यस्तो भोग्नुभयो भन्दा चाहिँ पत्यार लाग्दैन थियो, यस्तो त हुँदैन होला, यस्तो यस्तो एरा पनि थियो होला र जस्तो लाग्थ्यो। तर आज पर्दामा हेर्दाखेरि चाहिँ मन भारी भयो, यस्तो साँच्चीकै हुँदो रहेछ जस्तो फिल भयो। आर्टिस्टको पर्फर्मेन्स आउटस्ट्यान्डिङ, डिरेक्टरको काम एभ्री सर्टमा एकदम क्लियरली देखाएको छ, सबै लोकेसन भेरिएसन, सिनेमेटोग्राफरको काम सबै आउटस्ट्यान्डिङ छ। मेरो भनाइ चाहिँ यो हरेक जेनेरेसनले हेर्नुपर्छ, जेन एल्फा जेन बेटाले पनि हेरेर चाहिँ सिनेमा यस्तो थियो, यस्तो औरा पनि थियो, यस्तो टाइम पनि थियो भनेर बुझ्नुपर्छ। ओभरअल टिमलाई कङ्ग्रेचुलेसन। व्यापार हामीले बोल्नै परेन, व्यापार आफै बोलिरहेछ। अझ लङ टर्म गरेर एउटा बिग रेकर्ड राखोस्। बाकी दाईहरूलाई म गएँ, बाई।
Okay, कस्तो लाग्यो तपाईँहरूलाई?
तर के हुन्छ भने यो फिल्म हेर्नै पर्ने फिल्म हो सबैले, होइन। यसमा चाहिँ यो फिल्ममा कतै खोट लाग्ने ठाउँहरू पनि छैन। यसको कथावस्तु, निर्देशन, कलाकारहरूले गरेको अभिनयहरू एकदम जीवन्त अभिनयहरू र चाहिँ के भने विशेष गरेर नायक नायिकाहरूले गरेको सबैको चाहिँ के हुन्छ भने उत्कृष्ट अभिनय छ यो फिल्ममा, होइन। विषयवस्तु कुनै पनि किन नहोस्, तर त्यसलाई बाँधेर राख्ने एउटा यो फिल्ममा त्यो एउटा चाहिँ क्षमता छ क्या, बाँधेर राख्ने। हरेकले काम गरिरहेछ। मैले हरेक कुराहरू यो फिल्ममा नोटिस गरेँ। म पनि एउटा कलाकार भएको नाताले मैले त्यही दृष्टिकोणले हेरेँ। एउटा चाहिँ के फिल्ममा खेलेको अभिनयको कारणले पनि मैले हरेक दृष्टिकोणले हेरेँ। तपाईँलाई मैले भन्दा पर्दा त्यहाँ एउटा कुखुराले पनि एक्टिङ गरिरहेको छ, थाहा छ तपाईँलाई? कुखुराले पनि एक्टिङ गरिरहेको छ। त्यो फुल राखिदिएको छ नि, खुर्को तानेर आफ्नो बच्चालाई राख्छ नि, है। त्यसो भएर के भने डाइरेक्टरले जुन कुराहरू नि प्रेजेन्टेसन गर्न खोजिरहेको छ, जुन कुरा वस्तुहरूलाई, जुन कुरा एउटा सानो सानो कुराहरूलाई इङ्गित गरिरहेको छ नि, त्यसो भएर यो फिल्म यस्तो किसिमको फिल्महरू हेरेर अहिलेसम्म ब्लकबस्टर भइसकेको छ, तर यस्तै फिल्महरू आगामी दिनहरूमा पनि बनोस् र एउटा चाहिँ के हुन्छ भने स्तरीय फिल्महरू बनोस्। र यो फिल्म हाम्रो नेपालको तर्फबाट मेरो विचारमा है, हामीले चाहिँ के हुन्छ भने अब नेटफ्लिक्स र तपाईँको चाहिँ के अरे अब यो प्राइम भिडियोमा जाने टाइपको फिल्म हो यो। अब हेर्नुहोस् यो जान्छ यो, र हामी सबैले त्यहाँ पठाउनु पनि पर्छ। हेर्नुहोस् यसलाई प्रोत्साहन नेसनल अनि इन्टरनेसनल्ली पनि यो किसिमको के हुन्छ भने फिल्महरू चाहिँ हामीले चाहिँ के हुन्छ भने हाम्रो त्यो स्तरमा जानुपर्छ है। त्यसमा तपाईँहरू सबै छन्, मिडियाहरू तपाईँहरू छन् है, तपाईँहरूले पनि सहयोगहरू। म फेरि पनि यो के हुन्छ भने सम्पूर्ण टिमलाई, निर्देशक, प्रड्युसर, कलाकारहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। Film the best.
A film based on women empowerment. एउटा वुमेनलाई इम्पावरमेन्ट कसरी गर्न सकिन्छ, हिजोको दिनमा के थियो र आजसम्म पनि यो हाम्रो सोसाइटीमा कन्टिन्यू नै छ। त्यही भएको हुनाले बेसिकली जुन एउटा टिमले एउटा वुमेन इम्पावरमेन्टलाई जोड दिएर यो फिल्म बनाएको छ, एकदमै राम्रो छ। Team spirit, dedication and team डिसिप्लिनले एउटा गौथली बनाएको छ। डाइरेक्टर साहब कपिल चाहिँ एकदमै राम्रो चाहिँ काम गर्नुभएको छ। Basically specially Giriraj Ghimire chief AD, you make it happen, all the best. गौथलीले 100 करोड business गरोस् र समाजमा यस्तै कुराहरूलाई अझ यो गौथली टिमले उठाउँदै जाओस्। धेरैदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much.
म त गाउँको मान्छे, यो गाउँले गन्ध पनि पाएँ र आफ्नो समयको त्यति बेला चाहिँ नि छोरी बुहारीहरूले कति दुःख पाउँथे, सो सबै समेटेर बनेको चलचित्र। तर यसमा सबभन्दा मलाई अचम्म के लाग्यो भने हामीले मन पराउनु, हाम्रो उमेरकाले या चाहिँ 50 वर्षसम्मकाले मन पराउनु, तर तपाईँहरू 20-22 वर्षकाले पनि मन पराउनु भनेको त्यो ठुलो उपलब्धि छ यो फिल्मको। के कति कारणले आजकलको फिल्महरू चाहिँ नि आजकलको जेनेरेसनले तिनीहरूको टेस्ट भिन्दै छ।
तर यसमा चाहिँ नि कस्तो बाँधिएका छन् ती टिनेजर्सहरू भने, अब हुन त लभ अफेयर देखाएको छ यसमा, केटा र केटीको चाहिँ नि बडा, तर त्यतापट्टि त्यति होइन कि हाम्रो कल्चर, हाम्रो चाहिँ नि गाउँले कथा, उहाँको परिवेश, त्यो सबै अहिलेका जेनेरेसनहरूलाई या सहरका चाहिँ नि स्टुडेन्टहरूलाई चाहिँ नि त्यो नौलो चिज पनि हो। त्यसै कारण चाहिँ नि अन the whole चाहिँ नि फिल्म चाहिँ नि असाध्यै राम्रो बनेको छ। सबैले मेहनत देखिन्छ, पर्दामा मेहनत देखिन्छ। अब शुभकामना चाहिँ नि छ अब फिल्म परिवारलाई अझ सफलता हासिल गर्दै जाओस् र यसपछिको फिल्महरू पनि यो टिमले चाहिँ राम्रै बनाओस्, त्यही शुभकामना छ।
दाइलाई कस्तो लाग्यो?
अब मलाई यसको स्टोरी बेस सबभन्दा कन्टेन्ट राम्रो, अनि स्क्रिन प्ले पनि धेरै राम्रो, एक्टिङहरू पनि कलाकारहरूको एकदमै नेचुरल छ। र सबैभन्दा ठुलो कुरो चाहिँ अघि दाइले भने जस्तो यो कन्टेन्ट चाहिँ आजभन्दा अब 50-60 वर्ष अगाडि, 100 वर्ष अगाडि हामी फर्केर हेर्दाखेरि हाम्रा गाउँका हरेक आमाहरू, हजुरआमा, कुप्री आमाहरूले भोगेको पीडा वास्तवमा यथार्थ पीडा चाहिँ यो फिल्ममा चित्रण गरिएको छ।
100 वर्ष नै भनौँ।
त्यो यथार्थ पीडा हो। त्यो समाजमा एउटी बुहारीले पढ्न नपाएर, पढ्नबाट वञ्चित भएर जुन अर्काको घरमा गएर जुन काम गरेर खानुपर्ने पीडा छ, त्यो चिज त्यो एकदम यथार्थ रूपमा झल्काइएको छ। र त्यसले गर्दा पनि अहिले दाइले भने जस्तो अहिलेको युवाहरू जुन 15-16 वर्षका टिनेजरहरूलाई पनि यो कन्टेन्ट किन मनपर्छ, कसरी मन पर्यो होला भन्ने कुरामा यो चाहिँ यो अहिलेका टिनेजरहरूले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हाम्रा पुर्खाहरूले यति दुःख गरेर हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको रहेछ, हाम्रो नेपालमा यति दुःख रहेछ, गाउँ बस्तीहरूमा यस्तो पीडा रहेछ, यो हाम्रो नेपालकै कथा हो भन्ने कुरा चाहिँ यो फिल्मले एकदम स्पष्ट रूपमा झल्काएको छ। धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। दर्शकवृन्दहरूलाई अझै पनि नहेर्ने दर्शकहरूलाई म फेरि आएर यो फिल्म एकचोटि हेरिदिनुहोस् भन्ने आग्रह पनि गर्छु। हाम्रो सुमन भान्जा लगायत प्रड्युसर, डिरेक्टर सबैलाई, अल इन्टायर टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
हवस्।
यो अनि हलले पछिल्लो समय त एकदमै सोमा कटौती गर्यो भन्ने छ, के भन्नुहुन्छ यसलाई?
अनि यो तपाईँलाई लागेको हो, त्यस्तो लागेको हो, तर त्यस्तो केही पनि छैन।
एकजना चर्चित पत्रकारले त स्ट्याटसै लेख्नुभयो नि।
सिनेमाले होइन अब त्यो यस्तो हो, काहीँ काहीँ केही केही कमी कमजोर त्यो यस्तो टेक्निकल कुरा हुन्छ हलमा, कहिले सिनेमा हल बिग्रेको हुन्छ होइन, बिग्रेको भएर बनाउनुतिर लागेको हुन्छ, त्यसमा बाँडफाँड गर्नुपर्ने हुन्छ नि त। त्यो हलको नि टेक्निकल समस्याको कारणले गर्दा चाहिँ त्यो हुनसक्छ। तर सोमा चाहिँ सिनेमा जसरी पर्दामा बगेको छ, सोमा नि सलल्ल बगेको छ, काहीँ केही टेन्सन छैन हामीलाई।
अनि एउटै हलमा 9वटा सो विदेशी फिल्मलाई चाहिँ गौथलीलाई चाहिँ दुईवटा मात्रै भनेर स्क्रिनसट सहित हाल्नुभएको थियो एकजनाले।
होइन, अब त्यो यस्तो पनि हो, कहिले कहिले के हुन्छ भनेदेखि मैले तपाईँलाई भने कति कुराहरू के हुन्छ भनेदेखि सिनेमा हलको चाहिँ 3टा हल भयो भने दुईवटामा उहाँको राखिरहेको हुन्छ होइन। अब हाम्रो हल कहिले कहिले त्यो राखेको हल बिग्रिनु सक्छ। अब हाम्रो 5वटा 6वटा हुन्थ्यो, तर बिग्रेपछि त्यसलाई मेन्टेन गर्नुलाई दुईवटा हल हुनसक्छ। त्यसमा चाहिँ सिनेमा हललाई मैले के भन्नु चाह त्यो के भनेदेखि त्यो टेक्निकल इररको कारणले गर्दा पनि त्यो सो कम भएको हो। त्यसमा केही मैले सिनेमा हललाई र यो भन्ने मसँग बाटै छैन, किन सिनेमा हलले आज सो नदिएको भए आज यति धेरै कलेक्सन कसरी हुन्थ्यो, सो नभएको भए 900 1000 1200 कसरी हुन्थ्यो होइन।
अनि यो साउनको झरीमा पनि फिल्म चल्छ र भन्दै मान्छेहरूले खास के के टेक्निक के ट्याक्टिक्सहरू अप्नाउनु भयो फिल्मले त छोडेर लग्यो त
होइन, यस्तो साउनको झरीमा सो चल्छ र भन्दाखेरि मैले बोल्दै परेन, सिनेमाले बोलिसकेको छ होइन। अब यस्तो हो, सिनेमाको लागि चाहिँ के छ भनेदेखि सिनेमा पहिला राम्रो हुनु पऱ्यो। सिनेमा राम्रो भयो भने जुन डेटमा हाल्दा पनि चल्छ भने एउटा गौथली पनि एउटा प्रुफ भइसकेको छ होइन। त्यही भएर मेरो अनुरोध के भनेदेखि सबैले फिल्म राम्रो बनाऊ, जहाँ लाए पनि त्यहीबाट सुरु हुने बाटो बनाएर हिँड्ने रहेछ भनेर यो गौथलीले प्रुफ गरिसकेको छ
भनेपछि अब आउने अरू नेपाली फिल्महरूलाई नि पेलेर अगाडि बढ्ने हो यसले।
होइन। पेलेर भन्ने कुरै भएन। जस्तो यस्तो हुन्छ, कुनै कुनै सिनेमाहरू कस्तो हुन्छ भनेदेखि पेलेर भन्दा पनि मिलाएर अगाडि बढ्ने हो गौथलीले चाहिँ होइन। किनभने अहिलेसम्म मिलाएर अगाडि बढिरहेको छ, अझ पनि हामी मिलाएर अगाडि बढ्छौँ
हामी 13 करोड भन्ने कुरा त बाहिर आइसक्यो, अहिलेसम्मको चाहिँ के 15 प्लस भइसक्यौँ हामी।
होइन। 13 करोड होइन यो, 13 करोड होइन कि यो 16 करोडभन्दा माथि पुगिसकेको छ। यो 13 करोड मात्रै होइन होइन, यो 13 करोड त अस्ति नै कुरा हो। र अहिलेसम्म नेपाली दर्शकले सिनेमालाई माया गरेर आजको दिनसम्म हेर्नुहुन्छ भने लगभग 17 करोडको नजिक नजिक हामी पुगिसकेका छौँ।
17 करोड क्रस भइसक्यो।
लगभग पुग्नु पुग्नु अब 16 करोड क्रस भइसक्यो, 17 करोडको नजिक नजिक छ। तर यो पैसाको अङ्कगणित भन्दा पनि दर्शकको माया चाहिँ हाम्रो लागि ठुलो सम्मान हो होइन। हाम्रो लागि एउटा भोलिको दिनको लागि हामीलाई ठुलो एउटा हिँड्ने बाटो हो होइन। पैसाको अङ्कगणित त अब दर्शकको माया र साथ पाउने बित्तिकै डेफिनेटली अब अङ्कगणित त भइ नै हाल्छ नि।
अब हिरोको कुरा गरौँ न, हिरोको व्यापक चर्चा छ अहिले। अनमोल, प्रदीप, पललाई पनि उछिनेर अघि बढे गौँथलीको हिरो भनेर चर्चा छ। उहाँले दिनको दिन फिल्म साइन गरिराख्नु भएको छ। यो सफलतालाई के भन्नुहुन्छ तपाईँ?
यो त राम्रो कुरा हो सफलता पाउनु चाहिँ। तर यस्तो छ, अब अनमोलको आफ्नै एउटा स्टारडम छ, प्रदीपको आफ्नै छ, पलजीको आफ्नै छ, सबैको आफ्नो आफ्नो स्टारडम छ होइन। कस्तो हो भनेदेखि आज गौथली चलेपछि अब हाम्रो अरुणको स्टारडम हुँदैछ। यो भनेको चाहिँ चलचित्र उद्योगको लागि खुसीको कुरा हो र सबै स्टारको लागि नै खुसी। कमसेकम अर्को एउटा स्टार आयो भने चाहिँ अब सबैजना मिलेर चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्छ नि त।
अब यतिको समयमा अरुण छेत्रीले 50 लाखभन्दा माथि लिनुपर्छ पारिश्रमिक, के भन्नुहुन्छ?
अब उहाँको पारिश्रमिकको विषयमा चाहिँ मैले बोल्नु अलि नमिल्ला होइन।
होइन, यसो सर बजारलाई तपाईँले एनालाइसिस गरेर भन्नु
तर यस्तो छ, अरुण मनको एकदम धनी मान्छे हो, उहाँले मिलाएर सिनेमा गर्नुहुन्छ भने म विश्वास छु।
हो। हस्, धन्यवाद।
हस् हस्, thank you. खोइ हाम्रो सुमन सर।
आज धेरै दर्शकहरूले अथवा धेरै कलाकारहरूले चलचित्र हेर्नुभयो, एकदमै राम्रो प्रतिक्रिया दिएर जानुभएको छ, अझै कति धेरै हौसला मिलिरहेको छ, त्यतिबाटै सुनौ होला।
एकदमै धेरै हौसला मिलिरहेछ, त्यही भएर धेरै धेरै फिल्म साइन गर्ने बेला भएको छ। होइन, जोक्स अपार्ट, तर आफ्नो कामलाई कस्तो नराम्रो सासु तिमी भन्दा यस्तो मजा आउँछ सुन्न। कलाकार जस्तो नार्सिसिस्ट लोभी कोही पनि हुँदैन। कलाकारको सबभन्दा ठुलो अवार्ड भनेको नै अप्रिसिएसन हो। त्यो पाउँदा चाहिँ मैले अझै मेहनत गर्नुपर्छ, अझै अरू कामहरू अझै राम्रो गर्नुपर्छ जस्तो महसुस भइरहेछ।
ओके, एकदमै धेरैले गाली गर्दै सराप्दै निस्किँदै हुनुहुन्थ्यो कि हामीलाई पनि यस्तै गर्नुहुन्थ्यो भनेर पनि भन्नुभयो कतिजनाले। कतिको सफल भयो जस्तो लाग्यो आफ्नो क्यारेक्टर वाइज चाहिँ?
सफल भयो?
100मा 100%।
भए ल, 99% सफल भए।
वाह, कस्तो राम्रो। ओके, तपाईँ के भन्न चाहनुहुन्छ? सक्सेस भयो फाइनल्ली, एकदमै राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ दर्शकहरूबाट, के भन्न चाहनुहुन्छ? यो साउनको झरीमा चलचित्र चल्दैन, यो बिना फोकटको लगानी भनेर धेरैले भन्नुभएको थियो, तर तपाईँहरूको टिम चाहिँ सफल हुनुभएको छ, के भन्नुहुन्छ दर्शकलाई?
होइन, यसमा यस्तो हुँदो रहेछ, पहिला आत्मविश्वास भन्ने कति हुँदो रहेछ भन्ने कुरा एउटा त्यो कुरा थियो। हामीले सुरुदेखि काम गर्दाखेरि यसमा स्क्रिप्टमा काम गर्दाखेरि स्क्रिप्टले चाहिँ फर्स्ट टर्नको हामीले first draft, second draft, third draft भइसकेपछि यो फिल्ममा चाहिँ केही हुन्छ भन्ने हाम्रो आत्मविश्वास त्यतिखेरदेखि थियो। अलमोस्ट हामी धेरै समय यसमा स्क्रिप्टमा बिताएका थियौँ र पछि फर्स्ट कटिङहरू हामीले जब कम्प्युटरमा आएर हेऱ्यौँ त्यस पछाडि हामीलाई एकदमै विश्वास लाग्यो कि यो फिल्मले केही हुन्छ भन्ने कुरो लाग्यो। त्यहाँमाथि अब दिदीको अभिनय, यता माइजूको अभिनय, उहाँको अभिनय यति प्रखर छ कि म यसो वर्णनै गर्न सक्दिनँ। उहाँले 99% कि 98 कति भन्नुभयो I don't know होइन, तर म 100मा 100 मार्क्स दिन्छु।
सबैको 100% छ।
सबैले असाध्यै मिहिनेत गर्नुभएको छ र मनबाट यो मेरो फिल्म हो भनेर यसरी काम गरिदिनु भएको छ। यसको लागि दिजूलाई पनि धेरै धेरै धन्यवाद, माइजूलाई धन्यवाद। म एकदमै खुसी छु, I'm very happy.
Okay, box अफिसमा कति कलेक्ट भयो ठ्याक्कै भनिदिनुहोस् न, खुलाउनु मिल्छ भने। अब धेरै त आइसकेको छ, धेरै कुरा त
ए आज हाम्रो अलमोस्ट सबैतिर आइहाल्छ, अहिले लुकी छिपी केही कुरा छैन। म्याक्सिमम् कुरा त हाम्रो डिस्ट्रिब्युटर सर छ, हाम्रो करणजीलाई थाहा छ म्याक्सिमम् कुरा।
भनिसक्नु भएको।
अब मैले जानकारी पाए अनुसारले अहिले हामी 6:30तिर हिँडिरहेको छौँ। आज 21 डेज, 16:30तिर हिँडिरहेको छौँ।
16.5
आज 21 डेज हो आज।
हजुर,
दर्शकहरूले असाध्यै मन पराइदिनु भएको छ। विशेष गरी अब योभन्दा अगाडि चाहिँ अलिकति 30 इयर्स माथिका दर्शकहरू आइरहनु भएको थियो, अहिले टिनेजरहरू अब 25, 20 इयर्सका भाइ बहिनीहरू चाहिँ अहिले आइरहनु भएको छ हेर्नलाई। उहाँले पनि असाध्यै राम्रो भन्ने प्रतिक्रिया दिइरहनु भएको छ। I am really feel proud and I am very very happy.
यो समयमा चाहिँ हजुरलाई चाहिँ के भन्न मन लागेको छ दर्शकहरूलाई? अब तपाईँका धेरै चलचित्रहरूलाई मन पराइराख्नु भएको छ, यो गौथली मात्रै पहिलो त होइन र पनि क्यारेक्टर वाइज एकदमै धेरैले तपाईँको क्यारेक्टरलाई समर्थन पनि गर्नुभएको छ, के भन्नुहुन्छ अडियन्सलाई?
यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब जस्तो सिनेमा गर्दै गर्दाखेरि मलाई चाहिँ कता कता चिन्ता पनि लागेको थियो। एउटा फुटबल छ, अर्को श्रावण झरी छ, अब के कस्तो होला के हुने होला भन्ने हुन्छ। तैपनि त आफूले गरेको काम सबैलाई देखाउनु पाए हुन्थ्यो भन्ने मनमा हुँदाहुँदै कता कता डर लागिरहेको थियो। जब सिनेमा फ्लोरमा आयो भनौँ, हामीले प्रिमियरमा हेऱ्यौँ, त्यसपछि एक प्रकारको आत्मविश्वास बढाएको थियो, अब केही हुन्छ यो सिनेमाले केही गर्छ भन्ने भएको थियो। यस्तो झरी घाम पानी केही नभनी यसरी डालोबाट ओह्राइदिनु भएको छ आशीर्वाद, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई। यो माया यो साथ सधैँ पाइरहौँ।
प्रोड्युसर सुमन गिरीजी मोबाइल खोलेर बक्स अफिस देखाइदिनु होला।
अहिले
भन्नुभयो
एकचोटि हेरौँ,
होइन भनेपछि अहिले कति छ त्यो हाम्रो डिस्ट्रिब्युसन साथीले अघि त भनिसक्नु भएको छ।
एकचोटि भनिदिनु न, तपाईँको मोबाइल खोल्नु।
अब अहिले कताबाट खोल्ने के खोल्ने मेरोमा त्यति लगइन भएको छैन।
कता छ के छ
अहिले
16 करोड पुग्यो भन्ने
अलिकति देखाइदिनु।
हटस्पट दिनु पर्यो, सो
सुनेको थियौँ होइन, त्यसको आधिकारिकता माथि छ।
16 करोडभन्दा अलिकति माथि छ।
एकचोटि हेरेरै भन्दा भए मजा आउँथ्यो कि। तर पनि एकचोटि बक्स अफिस हेरौँ न, आउनु त।
होइन ठिकै छ।
होइन, उहाँले साह्रै नै होइन, हाम्रो उहाँले पटक पटक म
आज कतिौँ दिनमा छौँ हामी?
अलिक स्क्रिनसट
आज कतिौँ दिनमा छौँ?
होइन, म होइन होइन उहाँले अनुपजीले होइन, वास्तवमा यस्तो यो बक्स अफिसको अङ्क गणित भन्दा पनि हामीलाई नेपाली जुन त्यो दर्शकले जुन सिनेमालाई माया गरिदिनु भएको छ नि, त्यो हामीलाई धेरै, हामीसँग कुनै शब्द नै छैन है।
साउन 21औँ दिनमा छौँ है आज।
छैन,
तर पनि अब अनुपजीले चाहिँ पटक पटक धेरै उहाँले धेरै पटक पटक गरेको भएर
रिक्वेस्ट गरेँ होला, देखाइदिनु होला।
आज 21औँ दिनको बेलुका 8:30 बजीसम्म।
पासवर्ड नहेरौँ भन्नु।
पासपोर्ट चाहिँ फेरि उहाँले के छ भने फेरि सेभ गरेर राख्नुहुन्छ, उहाँले दिनदिनै आफै हेर्नुहुन्छ फेरि।
खास यो अङ्कगणित हेर्नुभन्दा नि माया हो ठुलो कुरा।
होइन होइन, यो पनि भन्न जरुरी छ।
जब माया भएरै यो हुने हो होइन।
हाम्रो माया कति पुग्यो भन्न जरुरी छ,
दर्शकले कति माया गर्नु भने आज प्रश्न पार्दैन त्यो किसिमको।
त्यसलाई आर्थिक रूपमा हेऱ्यो, मटेरियलिस्टिकली हेऱ्यो भने that matters कहिलेकाहीँ।
त्यो पनि जरुरी छ।
यो चाहिँ आज खास यो एउटा भन्नुको र देखाउनुको रिजन चाहिँ के भनेदेखि साँच्चै नै सिनेमा उद्योगमा दर्शकले गौँथलीलाई कतिसम्म माया गरेको छ, सम्मान गरेको छ भन्ने एउटा यो हाम्रो सन्देश पनि रहनेछ होइन।
खोल्यो
मैले अरू बेलामा मिडियामा कुरा गर्दा जहिले पनि भन्थेँ नि, एउटा कोइन्सिडेन्स, मैले स्पाइडरम्यानसँग कम्पेयर नगर्नु होला नेपाली सिनेमालाई भनेको, तर कोइन्सिडेन्स हेर्नु न, स्पाइडरम्यान लाग्दा पनि we are doing well क्या, त्यो सबैभन्दा ठुलो कुरा हो।
या
खुलेन
ठ्याक्कै मिलेन
ल उहाँ हाम्रो ल हेर्नुहोस्, आजको दिनसम्म छ नि
अहिलेको टाइममा
16,50,69,082 रुपियाँ डट 48 पैसा।
है, एकचोटि क्लोजमा देखाउनु, एकचोटि यहाँ देखाउनु न,
ल ल होइन, अब यस्तो छ, यो चाहिँ आजसम्मको भयो होइन, अझै सो आउनु बाँकी छ, सो चलिरहेको छ होइन।
एकचोटि यहाँ देखाइदिनु न मजाले।
ल
प्रड्युसर साहब गाडी किनिदिने होइन मलाई।
सबैलाई।
ल यो चाहिँ यो अङ्क गणित साँच्चै नै नेपाली दर्शकले नेपाली सिनेमा गौथलीलाई र सिङ्गो चलचित्रलाई दिएको सम्मानप्रति एकचोटि हामी सबै टिमले ताली बजाउँछौँ। नेपाली सम्पूर्ण दर्शकलाई मनदेखि धन्यवाद।